हेलो गाइज, स्वागत छ यहाँलाई आज पनि सुजन बान्तवा भ्लगमा। आज चाहिँ म खेदोकबाट सिदिन जाँदैछु। सिदिनसम्मको यात्रा छ आज। र सिदिनसम्मको यात्रामा विशेष चाहिँ के छ भने गाउँघर देखाउने छु आज चाहिँ म। हिजो पनि थोरै गाउँघरको भिडियो आएको छ, तर आज चाहिँ फेरि म गाउँघरको सिदिन गाउँघरको यसो भिडियोहरू देखाउने छु बाटोहरूको गाइज। र एउटा कुरा के छ भने 12को इक्जाम सर्यो हैन, सबैजनालाई बेस्ट अफ लक, राम्रो इक्जाम दिनु होला। मेरो पनि इक्जाम थियो, म पनि राम्रो, मेरो लागि चाहिँ राम्रो नै भयो भनौँ। अब पढ्ने समय आएको छ, 21 गतेदेखि हुने खबर पाएको छ। अनि हजुरहरूलाई चाहिँ बेस्ट अफ लक, पढ्ने समय आएको छ, राम्रो गर्नुहोस्। अनि पढ्ने टाइम दिएको छ नि त, इक्जाम सर्नु भनेको चाहिँ पढ्ने टाइम सर्नु हो क्या। यति धेरै अब 2 हप्ता सरेको छ, पढ्ने टाइममा गाइस राम्रो पढेर इक्जाम दिनु होला सबैजनालाई, यो भन्न चाहन्छु। र अझ अब चाहिँ हामी म र विकास दाइ जाँदैछौँ। म अहिले विकास दाइकोमा जाँदैछु, बाइकमा जानेछौँ दाइसँग। भिडियो हेर्दै गर्नु होला गाइज, यो अगाडिको भिडियोहरू पनि हेरेर साथ दिनुभएको छ, अझै पनि हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि त्यही हो, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कहाँबाट हुनुहुन्छ होइन, ठाउँको गाउँघर, आफ्नो गाउँघरको बारेमा पनि लेखेर पठाइदिनु होला। किनकि मैले आज चाहिँ गाउँघरको छ नि त, गाउँघरको बारेमा दिँदैछु गाइस, हेरेर साथ दिनु होला। म चाहिँ अहिले विकास दाइकोमा पुगेको छु गाइस, अब बाटोमा भेट्नेछौँ। हिँड्नु न, हिँड्नु न, हिँड्नु। हामी चाहिँ हिँड्यौँ गाइस, विकास दाजुको देखि अब हिँड्यौँ। बाटो हेर्ने पछि गयो भने चाहिँ
यतिखेर हामी ठ्याक्कै हाम्रो खेदोक खोला भन्ने ठाउँमा आइसकेका छौँ। र यहाँ चाहिँ अस्ति बर्सातको बाढीले सबै सबै बगाएर ध्वस्तै गरेको छ र अहिले बाटो निर्माण कार्य भइरहेको छ यहाँ। यो एपेक्स कम्पनीबाट यो ठेका लागेको यो कालोपत्रे बनिरहेको छ। यस्तो छ अवस्था एकदमै। यहाँ सानो डाइभर्सन पुल थियो, यो पनि बगाएको छ र
काम हुँदैछ।
यस्तै छ अवस्था है। यो बाटोको हालत छ। म चाहिँ अहिले पछाडि बसेको छु, सुजन भाइले ड्राइभ गरिरहेको छ।
आम्मा के गराउँदैछौ? अरे हाँस हो, कति ठुल्ठुलो हाँस, कत्रो कराएको नि। सन्देश सरको घरमा आएको छु मैले चाहिँ। यस्तो छ है बाँसबोटे,
सामसाङजी कता हुनुहुन्छ? के हो अनि?
बाँसबोटे भन्ने चाहिँ यही हो गाइज। यता पर चाहिँ त्यो देख्दै गरेको पहिरो जस्तो चाहिँ बाटो बन्दैछ। यता माथि लुदिन, यता चाहिँ मेरो गाउँ खेदोक, यता प्राम्बोङ पर्छ। त्यो चाहिँ खेदोकै देख्दैछ जुम। मेरो घर यहाँ माथि छ, यो हो घर, म देखाउँछु है। यस्तो रहेको छ बाँसबोटे हो। मौरी पालन खतरा गर्नुभएको रहेछ हाम्रो सरले। यता पनि छ है मौरी नै मौरी। हेर्नुहोस् गाइस, यहाँ मौरी हेर्नु त, आम्मा मौरी के साह्रो उता तल पनि छ। यो ढुङ्गाको फेदमा के हो आम्मा, के को बोट होला सायद त्यो। गाइस थाहा छ भने कमेन्ट गरौँ है यो के हो। यस्तो दामी ढुङ्गामा टक्क निस्केको रहेछ। थाहा छ भने कमेन्ट गरौँ के हो, मलाई थाहा छैन। यस्तो रहेको छ। त्योहरू अमर सरको घरहरू छ। यस्तै हामी घर जान्छौँ त्यो बाटो आएको हामी अहिले गाइस। यो मौरीहरू चाहिँ साह्रै धेरै पाल्नु भएको रहेछ नि।
यो योजना चाहिँ पाल्ने योजना चाहिँ धेरै नै पाल्ने योजना, तर अहिलेसम्म त घार मात्रै पो थियो, 50को हाराहारी घार चाहिँ छ।
50को हाराहारी। आम्मा
हजुर, तर माउरी भएको चाहिँ जम्मा जम्मी त्यो कति 15 छ आपा, अलिक पुग्दैन, अस्ति मरेर खतम भएर नि।
अलिक पुग्दैन आधेखेर
आम्मा,
12-15वटा जस्तो थिएको, कोही भएर मरिगयो नि।
हजुर त्यति धेरै भयो त। उहाँ पर ढुङ्गातिर पनि रहेछ मौरी त टन्नै पाल्नु भएको रहेछ।
यति आएको नानी।
हजुर
हो नि, हाम्रो साहेब एक उदाहरणीय युवा हुनुहुन्छ नि हौ
अन्त टमाटरहरू आम्मा घरको पेटीमै टमाटर फलाउनु भएछ सरले।
त्यसो भन्दाखेरि त
अब बजार पो कहाँ नानी खै।
हजुर। औ यो त के पो आम्मा,
यो बोन्साई।
यो प्लान्ट हो क्या।
यो कटिङ गरेको हो, कस्तो दामी
यसलाई चाहिँ यो तारहरूले बेन्ट गरेर जस्तो बनाउन पनि सकिन्छ क्या।
यो हो।
त्यो ठुलो बर्ख रुख जस्तो यस्तो झ्याम्म झ्याम्म।
हजुर, यो आकार चाहिँ सानो, त्यो सेप चाहिँ ठुलोको, त्यो चाहिँ साइज चाहिँ सानो, सेप चाहिँ।
यहाँ पनि बनाउनु थाल्नु भएछ नि त। यो यसको छुट्टै हुन्छ क्या।
ए यो पनि त्यसै बनाउनु मिल्छ?
मिल्छ।
हजुर, यिनीहरू
त्यो सानो हेर्दा तर ठुलो रुख जस्तो क्या आकार चाहिँ।
यो तारहरूले बाँधेर बनाउनु भएको।
बाँधेर घुमाउँदै घुमाउँदै
खतरा।
हेर्दा भित्रैतिर छिरौँ है।
हुन्छ।
त्यो रुख चाहिँ सानो नि तर ठुलो रुखहरू जस्तै हुने रहेछ। यो चाहिँ खतरा लाग्यो मलाई सर।
ए
म कटिङहरू यो पत्तालाई किन यसरी काट्नु भएको?
हजुर, यो बोन्साई
खोलेकै जस्तो छ नि खोल्न चाहिँ।
बढेर नजाओस् भनेर नि यसले भित्र छायाहरू अलिकति गर्छ, अनि यो यति गरेपछि खासै बढ्न पाउँदैन।
ए
अनि यो डाँठ चाहिँ बुढो जस्तो देखाउनु पर्यो।
यसलाई के भन्दो रहेछ साहेब यसलाई?
ए डाँट चाहिँ बुढो जस्तो।
बोन्साई टेक्नोलोजी, यो चाहिँ जापानिज टेक्नोलोजी हो, बोन्साई भन्छ भन्न चाहिँ, तर यो चाहिँ फेरि काप्राको चाहिँ चोक्ची भन्छ नि सायद।
हजुर।
ए त्यही हो।
हजुर, त्यसैलाई बनाएको यो जापानिज टेक्नोलोजी रहेछ। अनि यसो मलाई चाहिँ यस्तो कुराहरू रहर लाग्छ र।
म निकै यो युट्युबमा साह्रो धेरै मैले पनि हेरेको छु कि यसको भिडियो।
हजुर
यसलाई जे कम बनाउन सकिँदो रहेछ। त्यो सुजन यो हुन्छ नि, त्यो के अरे किम्बु फलिरहेछ नि त अहिले ठुलो रुख घाँस
हजुर, हो,
ए
हो, त्यो पनि यस्तै बनाएर यत्रो यत्रैमा पुरै फलाउन सकिन्छ क्या।
किम्बु स्याउ सबै यो असारेको सबैभन्दा राम्रो हुँदो
यो
यो चाहिँ खासै कुन हो?
रहेछ।
यसको नाम चाहिँ
यो चाहिँ काप्रा हो प्लान्ट चाहिँ।
ए काप्रा हो।
हजुर, यो बोन्साई बनाउन खोजेको नि
बनाएको नि।
यसलाई त यो अनि पुरा घुमाएर
त्यही त खतरा घुमेर यो जरा चाहिँ बरको जस्तो।
अनि काप्रा भरै हो त भाइ।
बानियान फ्यामिलीमै
त्यही त यो ठुलो बरको जस्तो नि त्यो अब के भन्नु ठुलो यो यहाँभन्दा ठुलो बढ्नु पाउँदैन हो, के बढ्छ
यसलाई युट्युबमा हेर्नुपर्छ है। अन्त धेरै बनाएको।
बढ्छ, तर त्यसलाई ठुलै चाहिँ बनाउनु हुँदैन।
कटिङ।
हेर्दाखेरि चाहिँ बुढो जस्तो, तर सेप चाहिँ
खतरा।
बुढो जस्तो, साइज चाहिँ तर सानै।
यो पनि कटिङ हो।
हजुर, कटिङ यो 3 वर्ष चाहिँ सरासर फल्यो, योचोटि चाहिँ फलेन। अस्ति पहिला चाहिँ यो पटमा थियो र सुन्तला नि यो।
यो त के पो जम्मीर होइन र सुन्त यत्रोमै फलेको।
हजुर, यो 3 साल सरासर फल्यो।
सरले त अनि घरभरि नै खेती गरेर खुवाउने रहेछ त, विदेश जानु पर्दैन जस्तो छ त गाइज। यताभरि छ किवी किवी खतरा।
मलाई यो
चिया खानु
यो राम्रो
यो
लोकल, हाम्रो सरले लोकल फलाउनु भएको होला आलु पनि।
अघि खाएको कस्तो दामी छ।
बाबा
मैले भन्दा पनि आपा आमाले नै यहाँ त मलाई भाडामा जस्तो बसे जस्तो मात्रै भयो।
के भयो अरे
खै के भयो यहाँ पुरा।
हाच्छिउँ आउँदैछ त खाने बेलामा।
म त्यत्तिको खामसँग त छैन होला। खामसँग
अनि कसको सङ्गत? यता थामसङ विकासको सङ्गतले राम्रो हो कि राई विकासको सङ्गतले राम्रो हो?
होइन, प्राङमुङको थामसाङहरू हेर्दाखेरि चाहिँ मेरै सङ्गतले मात्रै तपाईँ ठिक हो कि जस्तो लाग्छ। मुकुलुङको शाखा सन्तानहरू हाम्रो प्राङमा त ठिक ठिकै पो छ है सर।
मुकुसाम्बा हौ, मुकुमुङ होइन मुकुसाम्बा।
मुकुसाम्बा, मुकुसाम्बा
त्यति साह्रो ठिक ठिकै चेलीबेटी दिएन कि क्या हो हाम्रो
यो टेस्ट गरौँ न हो सेवा सोमनाना
गाह्रो छ।
अनि एक बातमा दिपठाउने भनेपछि होइन।
अमूल्यवाला। यो कसलाई शिव सरलाई राखिदिनु भएको हो?
अहिले चाहिँ हामी फर्किँदैछौँ गाइस। अहिले चाहिँ लगभग यहाँ यो घरमा थियौँ अहिले, हामी फर्किँदैछौँ। एकछिन रेस्ट गरेको सुति गएछ। 4 बजेको छ अहिले चाहिँ लगभग। अब चाहिँ हामी 4 जना छौँ। ल
होइन हुन्छ आमा, चिया खाजा सबै पो खाइसक्यौँ र।
खाजा चिया नभन्नु न।
ल गयौँ ल हामी।
ए हुन्छ नानी।
बहिनी के गर्दै हुनुहुन्छ अनि?
त्यतिकै पो लाग्नु भएको।
ए हजुर अँ, एकछिन अब यता भन्ज्याङ निक्लिँदै निक्लिँदै 3 नम्बरमाथि सिकारेतिर जाऊँ भनेर नि बहिनी। ल हामी गयौँ है बहिनी।
हुन्छ हजुर, राम्रोसँग गएर आउनुहोस् है त।
हुन्छ हुन्छ।
ल सर आउनु, हाम्रो सरहरू जाँदै आउँदै हुनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ गाइस। हामी चाहिँ सुति गएछ। जाउँ सर। के हुँदैछ अरे?
छ हौ, छ हौ नि, त्यो
के देखाउँदैछ अरे विकास सर?
जिरो नि
छैन अनि त्यसलाई छैन अनि सर कहाँबाट त्यो हुँदा पो देखाउँछ यसरी।
ला सकी गयो भने त बिजोग पो हुन्छ त। छँदैछ नि हाम्रो ट्याङ्की फुल।
पानी लगाइहाल्नुपर्छ नि सर, खोल्सामा गएर भरिहाल्ने हो।
ल जाउँ, हिँड्नु हामी। ल पछाडि दुईवटा बाइक आउँदैछ, हामी जाँदैछौँ।
हामी गयौँ है गाइज।
यो पिच बनाएको कति वर्ष भयो?
यो भला 2-4 वर्ष
2-4 वर्षमा नि यहाँ त ढुट्टो गएको छ त नि।
विकास राई जस्तो इन्जिनियरले बिगारेको नि, विकास राई जस्तो इन्जिनियर पऱ्यो होला।
आम्मा बाटो त नि। हामी सिकारे जाँदैछौँ। अघि चाहिँ बिदिन भन्नु नआएर नि मलाई चाहिँ। सिकारेको यात्रा रोशन सरको गाउँतिर जाँदैछौँ।
हामी यतिखेर
होइन यो बिदिन होइन,
के भन्छ अहिले अघि
ए ओगेम्बा, ओगेम्बाबाट चाहिँ हामी कच्ची बाटो लाग्नुपर्ने हुन्छ। बाटो यस्तै छ गाउँघरको।
होइन भनेर मेकअप सक्नुभयो भनेको
ए हामी
ओ बुढी,
ओगेम्बा आइपुगेको छौँ।
ल म भरेतिर कल गर्छु ल। अब
ए यो चाहिँ मेकअप गर्ने ठाउँ।
होला नि। यहाँ कसो गर्नुपर्ने हो यहाँ?
विकास, विकास, ऊ के पो हाम्रो सङ्गीता नानालाई बोक्नु बोक्नु ऊ त्यो ऊ चालेर बाहिर निकाल्नु निकाल्नु।
हजुर यहाँ चाहिँ कसरी सुत्नुको भन्ने पो भयो त।
त्यस्तो मेरो यस्तो।
यसो यसो
तपाईँ जस्तै छ त दाजु,
म त्यस्तो पो छु, म त्यस्तो नपो छु।
कपाल चाहिँ मेरो जतिकै लामो रहेछ ठ्याक्कै। यो चाहिँ लभ जम्प पार्क हो। लभ जम्प सर यहाँ चाहिँ यस्तो गार्डन छ, यस्तो चल्लाहरू होइन। लभ जम्प पार्क हो यो चाहिँ गाइज, हाम्रो सरहरूले बनाउनु भएको लभ जम्प पार्क।
यो चाहिँ बरभन्ज्याङमा छ। जो माथि हेर्नु कस्तो बन्दैछ हाम्रो सेमिचङ भवन। यो सेमिचङ भवनमा पनि तपाईँ जस्तो इन्जिनियर पऱ्यो भने फेरि
राम्रो बन्छ। म यस्तो इन्जिनियर चाहिँ पर्नुपर्छ।
राम्रै बन्छ कि क्या गाँठियामा। ए झ्याल हो यो सबै हाम्रो भवन बन्दै गरेको है गाइस। कसले हेर्दै हुनुहुन्छ, एलएमजीहरूले हेर्दै हुनुहुन्छ भने हेर्नुहोस्, यत्रो भइसक्यो, यस्तो भइसक्यो, छिटै बनिसक्छ त्यस्तो छ त। यस्तो बनिसक्यो है गाइस। पहिलाको यो हो, पहिलाको पनि छ, राम्रै छ, त्यसको थोरै मात्रै भत्किएको छ। यस्तो छ, यता पनि बन्दैछ, ठुलै पो भएछ त नि। यत्रो भएपछि भइहाल्यो नि, झालिदियो, छिटै बन्ने रहेछ अब चाहिँ। हाम्रो किचन बोकी लग्नु भएछ तल।
फोर एस पो रहेछ त।
4S hotel, 4S and lodge, स्वागत छ यहाँलाई भने जस्तो। बिदिन बरभन्ज्याङमा रहेको यो होटल चाहिँ हाम्रै मान्छे, हाम्रै सरको हुनुहुन्छ, आउनु होला सबैजना। हजुर
सहरमा थाकिन्छ होला नि,
आइफोन, यो चाहिँ आइफोन है, यसलाई ब्याट्री हाल्नुपर्छ। यसको कभर दिनु। अब चाहिँ आइफोन देख्छ नि, कभरले पो आइफोन देख्छ त। कभरमा आइफोन, अब आइफोन ओपन गर्नुपर्छ।
नरेश सरहरू घरमै हुनुहुन्छ?
ल डिस्प्ले गएछ नि आइफोनको त नि,
अँ, डिस्प्ले अस्ति खसेर चाहिँ बाइकले चेप्टाएको, त्यो
धेरै बाइकले चेप्टाउँदा पनि यति मात्र
सिगरी पनि
धुलोमा परेछ अनि मुनि केही भएन।
ए
खतरा हुन त आइफोन पो त। क्यामेरा छ कि छैन यसमा?
छ नि क्यामेरा, तर ऊ के अरे मेमोरी चाहिन्छ।
ए क्यामेरा पनि सधैँ।
कहाँ छ क्यामेरा?
अँ।
ए मलाई त होइन,
खाजा खुवाइँदैछ गाइज।
यो भन्दा पनि
खाजा कस्तो छ?
चाउचाउ खाँदा मिठै हो जहिले
बाबा
हेलो
होइन।
चाउचाउ फेभरेट हो नि त सबैको, चाउचाउ चाहिँ नि सर।
हेलो
चाउचाउ एकदमै छिटो मिठो,
हजुर मिठो पनि।
हजुर छिटो पनि, साथमा चिउरा, गजब छ खाजा।
फेरि भन्नु।
नेपाली चाहिँ यस्तो भइन्छ अरे नि, चाउचाउ जस्तै अब अहिले कुरा आयो स्वादको, खाइयो भने जिब्रोको लागि खाइने, कपडा लगाइयो भने अरूको लागि लगाइने, अरूले अब कस्तो देख्यो भन्ने कुरा मात्रै हामीले गरिन्छ अरे।
भाइ के भएर राम्रो नेटै केही कुरै बुझिएन त हौ, नेट राम्रो छैन कि क्या हौ।
अब कसरी जर्छ आफूले भन्दा पनि अरूले कसरी गर्छ भनेर लगाइन्छ अरे। आफूलाई कम्फर्ट कस्तो हुन्छ त्यो वास्ता गरिँदैन अरे
म
भन्ने भने मलाई यसो सम्झिँदाखेरि हो पनि जस्तो लाग्छ। आफूलाई आफू कस्तो कम्फर्ट हुन्छ त्यो होइन, अरूले कसो भन्छ नि, कस्तो देख्यो भन्छ नि, त्यस्तो कुराहरू। अब
अरे देखाइदिनु
खतरा आयो।
के के परेछ देखाउनु
अब होला नि भाइलाई तयार गर्दै गर न,
छ
छ बधाई
म अब रातारात आउँछु आज।
होइन
छ।
सेन्सर रहेछ यता देखाइसक्यो बाइक, बाइक यता देखाइसक्यो, सेन्सर पो रहेछ त।
हजुर यो बाइकवाला परेछ
हजुर
6 नम्बर
हो रहेछ, हो
हजुर,
खै हेरौँ।
यहाँ विकासहरू, सुजन भाइहरू
बबाल छ अरे हौ।
छ बबाल अरे। ल
बाइक चाहिँ बबाल रहेछ।
सर हाम्रो सरकोमा के परेको थियो? मेरोमा खतरा पारिदिन्छु म त फेरि लक्की हो कि साँच्ची हो नि, के न के त पर्छ पो त जहिले गफ दिएको जस्तो लाग्छ होला।
मसँग चाहिँ अब अहिले बेलुका बसेर बनाउनु पर्ने त यहाँ अनि छ नि।
हेर्नु त छ बवाल परिहाल्यो।
अब कहाँ अनि
ए अनलक्की म।
भसान भन्छ।
2 hours later.
अहिले चाहिँ हामी
अरे यताको यताको
जहाँ थियौँ त्यहीँ छौँ। अहिले चाहिँ गाउँ
हामी अब
मिठो पो म त बोल्छु।
हाम्रो फोएस होटलमा खाना खानलाई तयारी छौँ होइन।
4S तयारी
फोरेस्ट फ्यामिली
फ्यामिलीमा बरभन्ज्याङ।
हाम्रो।
हाम्रो सरले बहुत दुःख गरेर हामीलाई खाना खुवाउनु भएको छ, घिउ पनि दिनुभयो उहाँलाई।
तर यो पनि एकदमै दुःख होइन नि, लाई खाने सर
ल
आज बहुत बहुत धन्यवाद दिनुपर्ने भयो
दुःख सुख अब यसो
मैले चाहिँ थालेँ
होइन।
खाइ ल भन
ल ठिक छ,
सुरु गरौँ,
न।
खाएँ ल।
छिटो गरौँ अनि
हस् हुन्छ हजुर।
हवस्।
गाएस होइन, होइन गाएस।
त्यही त आज त गाउँघर डुल्ने भनेर आएको,
अब डुल्ने टाइम छ नि,
बिहानदेखि बसेको अहिलेसम्म हामी चाहिँ यहीँ छौँ। खाजा पनि खाइयो यहीँ, खाना पनि अब सुरु।
अहिले अब दाल अब दाल आफै ल्याएर खाने हो।
खाना लाग्यौँ खाना पनि होइन।
ए ल है, आज चाहिँ ला मेरो ब्याग झऱ्यो,
यसरी दालको तयारी ल सर
गाउँ देखाउँछु भन्दै थिएँ, आज चाहिँ खाएकै मात्रै देखाएँ जस्तो भयो।
लाउनुहोस्, तपाईँले दाल लाउनु
गाउँघरहरू देखाउँछु भनेर हिँडेको, गाउँघर घुम्न हिँडेको, खाना खुवाइ यहीँ भइसक्यो।
म सन्देश
रात परेको छ, रात परिन्जेल बसियो आज त, बसेरै दिन गयो नि हाम्रो आज।
हो बसेर गयो, जस बस्दा पनि खाना पाइँदो रहेछ।
एक दिन दुई दिन।
म चाहिँ मिठो सुतेँ एकछिन।
म पनि सुतेँ नि एकछिन त। अहिले चाहिँ लु सर अब खाना खाने पो बेला भइगएछ।
ल सन्देश सर के गर्नु
दुःख सुख खामै सर। म चाहिँ फेरि बनाउने तरिका आउँदैन कि, एउटा छ सर त्यो चाहिँ
ठिक छ नि।
तरिका नआएर रेडी भएछ भनेपछि।
फेरि बनाउनु चाहिँ आउँदैन कि।
हामी चाहिँ अब आजको हाम्रो सुरेन सरको होटलमा खाइयो बसियो दिनैभरि र साँझ पखको समयमा हामी निक्लिसक्यौँ। र होटल भनेको होटल 4S and lodge रहेको छ, फालेलुङ 6 बरभन्ज्याङ। र यहाँ भनेको फालेलुङ 6 बरभन्ज्याङमा आएपछि तपाईँहरूले खाजा खान बस्न यो होटलमा सुविधा रहेको छ। हजुरहरूले पनि सम्पर्क राख्न सक्नुहुन्छ। फालेलुङ 6मा आउँदाखेरि हाम्रो सरको होटलमा आएर खान बस्न सक्नुहुन्छ है। प्रोपाइटर हुनुहुन्छ हाम्रो सुरेन सर। हामी सर अब लाग्दैछौँ नि।
हामी लागौँ सर, अब हामी एकैछिनमा हाम्रै
हाम्रो अहिलेको यात्रा भनेको
खै चाबी
सिकारेसम्म मात्रै हो।
सिकारे। ल ल हुन्छ, हस्, धन्यवाद। आज तपाईँलाई धेरै धेरै खाजा खुवाउनु भयो, खाना खुवाउनु भयो होइन।
हस् ओके, हस् हुन्छ सर।
हुन्छ, हस् हस्। फालेलुङ 6 बरभन्ज्याङको साँझ पखको भ्यू यस्तो देखिरहेको छ गाइसहरू। यहाँ रहेको छ लबिजम पार्क, त्यसै गरेर हाम्रो 4S hotel, हाम्रो सरको होटल यहाँ रहेको छ। त्यसै गरेर हामी अब जाने यात्रा भनेको यता माथि उकालो होइन सुजन सर, हाम्रो बाइक रहेको छ। अब हाम्रो यात्रा अघि बढ्यो।
यस्तै छ। जानु
हामी जाँदैछौँ। हाम्रो साझा पखको यात्रा यस्तो रहेको छ है।
जानु।
जाउँ है जाउँ है,
आज दिउँसोको भ्यू देखाउनु भनेको रातिको मात्रै पऱ्यो, दिउँसो बसेर दिन सक्यो आज गाइज।
यस्तै छ।
सिकारेको यात्रा
ल हामी चाहिँ ओगेम्बाबाट सिकारेसम्मको हाम्रो यात्रा लगभग हामी आइसकेका छौँ। यहाँ गाडी रहेछ हाम्रो, यता सर हुनुहुन्छ विकास सर।
एक बिताको बाटो पनि हेलमेट चाहिँ लाउनु पर्छ क्या
ग्रुपमै हुनु
हामी आइपुग्यौँ नि।
चिकै हेलमेट हेलमेट
हो है। हुन त यो चाहिँ ट्राफिक नियम पालना चाहिँ गर्नुपर्छ है।
हो त।
या तपाईँलाई अनि यात्रा चाहिँ कस्तो भयो त विकास सर?
10 मिनटको बाटो भए पनि कुरा बुझ्नुभयो एकदम रमाइलो।
रमाइलो।
हेलमेटले गर्दा चाहिँ रमाइलो नि
सुरेन सर हाम्रो यात्रा,
हजुर हजुर। यात्रा जस यो देख्दा चाहिँ एकदम खुसी पनि छ, चलाएको पनि छ होइन।
हाम्रो सुजन सर यात्रा राम्रो भएन?
यात्रा राम्रो।
हाम्रो यता सर हो हो।
हौसला एकदमै हामीमा आइराखेको छ, बढिराखेको छ।
अनि
उहाँहरूले
त्यो सोधाइ चाहिँ के हो, टोक्ने कुकुरले जस्तो हो।
हाम्रा मिस सर हुनुहुन्छ है यता चाहिँ होइन।
ए ल झरौँ ल उदय।
हुन्छ, आज चाहिँ हामी कहाँ जाँदैछौँ, के हो यो भनेर छक्कै होला। जहाँ जाँदैछौँ हामी राम्रो काममा जाँदैछौँ नि।
हजुर।
हामी कहाँ जाँदैछौँ मैले काहीँ यहाँ इन्फर्मेसन दिएको छुइनँ नि त। हामी जहाँ जाँदैछौँ राम्रो काममा जाँदैछौँ नि।
एकदम राम्रो छ, बहुत राम्रो अभियान जारी छ।
यो अभियान चाहिँ राम्रो काम।
अँध्यारोमा हिँडे पनि उज्यालो विचारहरू बोकेर हामी हिँडिरहेका छौँ होइन।
हजुर, आमो यस्तो शब्दहरू कहाँ तपाईँले खतरा दिनुहुन्छ है, दिनु न एउटा, दिनु न यस्तो शब्दहरू खतरा दिनुहुन्छ तपाईँले।
एकदम एकदम शब्दहरू
कहाँ कसकोमा भन्नुभयो?
वारिपारि पनि पहिलोचोटिको कुरा हो।
तपाईँको घर हो? ए लु, स्वागत त राम्रो हुनुभयो, घर धनीसँग आएको छौँ।
म घरमा
हजुर, उहाँको घरमा जाँदैछौँ भन्ने कुरो चाहिँ अहिले थाहा हुँदैछ मलाई।
पहिलोचोटि
हजुर,
उहाँको च्यानलको विषयमा पनि बोलिदिनु।
ए अँ हाम्रो अनुहार देखाउनु ल, हाम्रो 4S blog ए फ्यामिली ब्लग हुनुहुन्छ छ उहाँको चाहिँ, सबैजनाले सब्सक्राइब गर्नु होला।
हजुर, धन्यवाद। फ्यामिली ब्लग हजुर, लाइक सेयर सब्सक्राइब आशा अपेक्षा।
हजुर, लाइक कमेन्ट सब्सक्राइब गर्नुहुनेछ। हजुर, किनभने उहाँ चाहिँ फेरि भाइरल हो नि, आइडी बिग्रेर मात्रै अहिले थोरै छ, नत्र चाहिँ उहाँ चाहिँ फेरि सक्दैन ल, सकिँदैन नि फेरि झन्डै लड्यो।
फेरि क्यामेराम्यान लड्यो भने त नि फेरि बर्बाद हुन्छ नि सर।
मेरो भ्लग को कसले हेर्दै हुनुहुन्छ सबैजनाले 4 इयर्स फ्यामिली भ्लग चाहिँ सब्सक्राइब गरिदिनु हुनेछ। युट्युबमा सर्च गर्नु बित्तिकै फटङटङ आउँछ।
बान्तावा भ्लगलाई, अफिसियल भ्लगलाई पनि सबैजनाले लाइक सेयर गरिदिनुको लागि म अनुरोध गर्दछु।
हजुर हजुर, अब चाहिँ सरको घर आइपुगेको अब।
अब चाहिँ आइपुगेको
ल, सुरेन सरको घर आइपुग्यो हामी,
मूल घर चाहिँ यस्तै छ हाम्रो।
मूल घर। र अघिको 4S हामीले होटल देखाएको थियौँ, त्यो चाहिँ उहाँको होटल हो, त्यहाँ पनि आउनुहुनेछ तपाईँहरू। बरभन्ज्याङ आइहाल्नु भएको खण्डमा चाहिँ 4S होटलमा आउनुहुनेछ, एकदम राम्रो छ। अहिले चाहिँ हामी हाम्रो 4S होटलमा आएर बसेका छौँ। हामी चाहिँ विशेष माथि सिकारे गएको थियौँ। सिकारे चाहिँ हाम्रो विशेष प्राइभेट मिटिङ थियो, जस प्राइभेट मिटिङ थियो। अनि सकेर आज आयौँ। अहिले चाहिँ रातिको 12 बजेर 20 मिनट भएको छ। मैले त्यो भिडियोहरू त थोरै बनाएर हालेको छु, हेर्न सक्नुहुन्छ यो, तर त्यसमा भोइसहरू हालिनँ। अनि अहिले आउँदाखेरिको यात्रा थोरै भिडियो गरेँ, अनि धेरै रात बितेको थियो नि त, त्यही भएर मैले गर्नु पाइनँ। त्यही भएर अहिले आएर थोरै भिडियो बनाउँदैछु, एन्डिङ गर्दैछु। अनि हामी चाहिँ अहिले फालेलुङ 6को 4S hotel, हाम्रो सरको होटलमा छौँ। अनि आज चाहिँ हामी गाउँ गएनौँ, रात धेरै भएको कारणले गाउँ गएनौँ। अनि भोलि म चाहिँ यतै फिल्म जानेछु सायद। त्यही हो गाइस, हेरिदिनु भयो होइन। अनि विशेष त अनि अहिले हामी फर्केर भर्खरै फर्केर यहाँ बरभन्ज्याङमा आएर हामी चाहिँ बाइकमा गएको थियौँ, 6वटा बाइकमा 12जना जति थियौँ। प्राइभेट मिटिङ थियो। फर्केर अहिले सरको होटलमा केही पानीहरू खाएर गफसफ गरेर सबैजना फर्किनु भयो। अनि हामी चाहिँ अब सुत्न लागेको गाइस, अब सुत्नेछौँ। त्यही भएर भिडियो पनि आज त्यसो खासै राम्रो चाहिँ भयो जस्तो लाग्दैन, किनकि बसेरै दिन गयो होइन। अब दिउँसो भएको भए चाहिँ हुन्थ्यो, तर हाम्रो मिटिङ चाहिँ बेलुकी मात्रै हुने भएको कारण हामी दिउँसो जान सकेनौँ, त्यही भएर बेलुकी मात्रै गयो। त्यही भएर त्यो ठाउँहरू केही मैले देखाउन सकिनँ, केही के गर्यो त्यही मात्रै छ। सो जस्तो भयो त्यस्तै हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। हेरिदिनु हुनेछ, सब्सक्राइब गर्नुहुनेछ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु हुनेछ, सब्सक्राइब गरिदिनु हुनेछ। र भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरेर कमेन्ट गर्नुहुनेछ, विशेष कमेन्ट गरेर भिडियो कस्तो भयो होइन, के भयो कस्तो भयो कमेन्ट गरेर छाडिदिनु हुनेछ। त्यही हो गाइस, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट छाड्नुहुनेछ अन्तिममा होइन। त्यही हो, अब भोलि अर्को भिडियोमा भेट्नेछौँ गाइस। अब चाहिँ त्यतिन्जेल बाई, अर्को भिडियोमा भेट्नेछौँ। सब्सक्राइब गर्नुहुनेछ गाइस, नेक्स्ट भिडियोमा भेट्नेछौँ गाइस।